ज्यूलाई विनम्र अनुरोध गर्दछु। साथै कार्यक्रमका सभापति र अतिथिज्यूहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रममा सहभागी हुने म अवसर दिनुभएमा आजको यस कार्यक्रमका आयोजक पदाधिकारीहरूलाई म नेपाली राजदूतावास र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ भर्खरै उद्घोषकज्यूबाट पनि हामीले सुनिहाल्यौँ कि अब भानु जयन्तीको अवसर पारेर प्लस स्रष्टा भेटघाट तथा सिर्जना वाचन मण्डलीले अब हाम्रो जे सागरज्यूको जुन यति भए पुग्छ भन्ने गजल किताबको विमोचनको जुन कार्यक्रम आयोजना गरिराख्नु भएको छ, अब त्यो कार्यक्रम ज्यादै सराहनीय काम हो, किनभने विदेशमा आएर तपाईँहरू कार्य व्यस्तताको बावजुद पनि जुन लेखन कलम चलाइराख्नु भएको छ र कलम मार्फत यहाँको जुन वस्तुस्थितिको बारेमा, नेपाली जनताका समस्याहरूको बारेमा अब तपाईँहरूले सबैलाई जानकारी जुन दिने उद्देश्य राखेर काम गरिरहन्छ, त्यो ज्यादै सराहनीय काम हो। वास्तवमा कवि, साहित्यकार, कलाकार, लेखकहरूले वर्तमान समसामयिक कुराहरूको अतिरिक्त कलाकार भन्नाले साहित्य, कवि, लेखकहरू ज्यादै चाहिँ चिन्तनशील हुन्छन्, ज्यादै कल्पनाशील हुन्छन् र उनीहरूले दूरदर्शीका कुराहरू, भविष्यमा आउने कुराहरू, वर्तमानमा भएका समस्याहरू र विगतका कुराहरूलाई पनि समाजमा राम्रोसँग बुझ्ने तरिकाले जुन लेख्ने जुन प्रयासहरू गरिराख्नु भएको हुन्छ। र यसै क्रममा जे सागरजीले पनि मैले पनि एक दुईवटा कार्यक्रममा उहाँका गजलहरू सुन्ने मौका पाएको छु र त्यसले समसामयिक घटनाक्रमहरू, समसामयिक समस्याहरूलाई पनि उहाँले चाहिँ राम्रोसँग चाहिँ उद्गार गरेर व्यक्त गरिरहेको मैले पाइरहेको छु। त्यो हुँदाखेरि खास गरेर आजको यस कार्यक्रम र जे सागरजी जसले एउटा पुस्तक लेखेर विमोचन गरेर हामी गइरहेका छौँ, त्यसको लागि म आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै प्रसङ्गमा म के जोड्न चाहन्छु, म यहाँ यो आउनुभन्दा अगाडि म बर्मामा थिएँ कि बर्मामा जति नेपाली भाषा, धर्म, संस्कृतिको जगेर्ना विदेशीमा बसेका नेपालीहरूले कहीँ पनि गर्नुभएको छैन। हुन त यहाँ तपाईँहरू वास्तवमा बर्माको जस्तो 100-150 वर्ष पुरानो इतिहास पनि छैन, तपाईँहरू यहीँ बस्ने पनि होइन, यो केही समयको लागि आउनुभएको। बर्मा त 100-150 वर्षको इतिहास छ, उहाँहरू त्यहीँ नै घर भएर बस्नुभएको छ। सबैसँग म्यानमारको चाहिँ नागरिकता पनि छ र म्यानमारमा करिब करिब 3000 जति नेपाली प्लस इन्डियनहरूले चाहिँ स्थापना गरेका मन्दिरहरू छन् र त्यसमा 700 चान्चुन जति नेपालीले निर्माण गर्नुभएको छ मन्दिर। यहाँसम्म कि म 8वटा बस्ती भएको गाउँमा पनि गएको छु, त्यहाँ पनि एउटा मन्दिर हुन्छ। मन्दिर मात्रै होइन, योभन्दा ठुलो हल पनि हुन्छ र 8जनाको बस्ती भएको ठाउँमा पनि कुनै पनि कार्यक्रम गर्नु पऱ्यो भने घर भाडामा लिनु पर्दैन र न पानी खान पर्छ न घाम ताप्नुपर्छ, किनभने घर आफ्नै हल भइसकेपछि त त्यसमा घामबाट त्यो घामको चर्को घाममा पनि चाहिँ पैसा निकाल्नु परेन, पानी पऱ्यो भने रुझ्नु पनि पर्दैन कि। तर त्यही भएर मैले त्यहाँ हुँदा भने 10-20 वर्षपछि नेपाली भाषालाई कसरी संरक्षण गर्ने, नेपाली धर्म संस्कृतिलाई कसरी संरक्षण गर्नलाई बर्मा नै अब बर्मा जानुपर्ने अवस्था आउँछ भनेर मैले त्यहाँ भन्ने गरेको थिएँ। हुन पनि त्यस्तै भइरहेछ। त्यहाँ 3वटा संस्कृत पाठशालाहरू छन्, त्यहाँ मध्यमासम्म पढाइ हुन्छ निःशुल्क। र मैले अघि भने त्यहाँ हिन्दू मन्दिर जतिहरूमा 90% भन्दा बढी चाहिँ हाम्रो पण्डित पुजारीहरू नेपाली नै हुनुहुन्छ। त्यहाँ मात्रै होइन, थाइल्यान्डका हिन्दू मन्दिरहरूमा पनि बर्माको त्यही मध्यमा जुन स्कुल छ संस्कृत पाठशाला, त्यहीँबाट पढेर आएका चाहिँ हाम्रो पण्डित गुरुहरूले चाहिँ त्यहाँ पूजापाठ गरिरहेको हामीले देखिरहेका छौँ र अनुभव गरेको कुरा पनि हो। र त्यति मात्रै होइन, नेपाली भाषा र धर्म भाषालाई जीवन्त बनाइराख्न अब जस्तो यहाँ जस्तो समर भ्याकेसन 3 महिना भइरहेछ, त्यहाँ पनि अहिले 3 महिना भ्याकेसन हुँदाखेरि प्रत्येक टोल टोलमा त्यहाँ 186वटा टोल छन् त्यहाँ बर्माभरिमा गाउँ, प्रत्येक गाउँमा 3 महिना अनिवार्य रूपमा नेपाली भाषा बच्चाहरूलाई पढाइन्छ। कसरी पढाइन्छ भन्दाखेरि अरू विषय पढाउनु पर्दैन, सामाजिक र नेपाली किताब नेपालबाट लैजानुपर्छ, हामीले पढाइन्छ। मेरो कार्यकालमा अन्त त्यहाँ तपाईँहरूको नाम लिन्न नेपालमै चर्चित र ख्यातिप्राप्त दुईवटा साहित्यकारहरू पनि त्यहाँ बस्नुभएको थियो र मेरो कार्यकालमा नै एउटा साहित्यकारै हुनुहुन्थ्यो, खास गरेर गजलमा त उत्कृष्ट नै हो, नम्बर 1 2 मै आउनुहुन्छ होइन। र पहिले पहिला साथीहरू साहित्यकार साथीहरूले अब झोलामा किताब ल्याएर बाँड्नु हुँदो रहेछ होइन। मैले पनि के भने यहाँ नेपालीको आवश्यकता, हामी त जहाँ गए पनि नेपालीको आवश्यकता र हक हैसियत अधिकारको कुराहरू गर्ने हो। त्यहाँदेखि यसो गरेको त्यहाँ पुस्तकै छाप्न नपाइने, त्यहाँको जुन त्यति 2015 भन्दा अगाडिको कुरा, 2015मा चुनाव भयो, त्यसपछि अलिक मलाई अपडेट छैन। अब किताब प्रिन्ट गर्नै नपाइने, त्यहाँ धनाढ्य फेरि संसारमा गएको ठाउँहरूमा सबैभन्दा धेरै नेपाली धनी भएको देश भनेको त्यही हो। उहाँलाई त्यो ठुलो कुरो छैन होइन, 1700 बढीभन्दा बढी चाहिँ मन्दिर, भव्य मन्दिर बनाउनु भएको छ नेपालमा भन्दा। किताब छाप्न त त्यति पैसा पनि लाग्दैन, 50-60 हजार त मल्टिमिलियनर हुनुहुन्छ। तर कि त्यहाँको कानुन नमिल्ने हुँदाखेरि नेपाली एम्बेसीले सहयोग गर्ने भनेकै हामीले नेपाली किताब उपलब्ध गराउनु पर्ने। त्यसपछि मैले यसो विचार गरेँ, झोला लिएर साथीहरूले गर्दा रहेछन्। मेरो नामले जहाँ पनि अहिले अलि विशिष्ट नै हुन्छ कि नम्बर वानै हुन्छ यहाँको, जस्तै यहाँको गभर्मेन्टले भन्छ नम्बर वान। तर मैले के विचार गरेँ, अब यो प्लेनबाट ल्याउँदाखेरि सम्भव पनि हुन्न, के गर्ने भनेपछि 1 कक्षादेखि 10 कक्षासम्मको नेपाली र सामाजिक किताब 200-200 थानका दरले गरी अब ठुलै भयो। त्यसपछि त्यहाँबाट समुद्रबाट मगाएँ, प्लेनबाट त मगाउनु पर्ने भयो। त्यसपछि मैले ट्रकमै बाँडेँ कि अरू साथीहरू, साहित्यकार साथीहरूले अब ओली सायद ओली भनौँ न यता पानी जहाजबाट ल्याउने अनि कस्टको कुरा गर्नु भएन होला होइन। अब फेरि अब हाम्रो त आफ्नै फेरि लगेजको वेट पनि हुन्छ होइन, नेपाल आउँदा जाँदा 10-20वटा किताब अब बिक्री गर्नु रहेछ। त्यसपछि मैले के भने ल ठिक छ, मैले 1 कक्षादेखि 10 कक्षासम्मको नेपाली सामाजिक किताब 200-200 दरले ल्याइदिन्छु भनेर मैले त्यहाँ ट्रकमै लगेर वितरण गरिदिएँ। त्यसपछि बिदामा उहाँहरू कसो गर्नुहुन्छ भने अब एक वर्ष नेपाली 3 महिनामा बच्चाहरूलाई 1देखि 1 कक्षाको पढायो, त्यहाँ टेस्ट लियो, पास हुन, त्यहाँ आइसक्यो फेरि त्यही विद्यार्थी भर्ना हुन आयो भने त्यसलाई 2 कक्षाको नेपाली र सामाजिक किताब, त्यस्तै गरेर 10 वर्ष उहाँले नेपाली भाषामा पर्फेक्ट गराउनुहुन्छ। अरू विषय त त्यो पढ्नै परेन, अरू त अर्को के अरे सार्वजनिक स्कुल प्राइभेट स्कुलमा पढिहाल्नुहुन्छ विद्यार्थीहरूले। नेपाली भाषाको लागि चाहिँ त्यहाँ जस्तो चाहिँ राम्रो हुँदा अब अन्त पनि अब चाहिँ के अरे अन्तको नेपाली बसोबासको त्यो इतिहास बर्माभन्दा धेरै छैन, इन्डियामा भए पनि व्यवस्थित छैन, इन्डियामा गए पनि धेरै जसो अब त्यहीँ स्थायी बासिन्दा भएर त्यहीँको नागरिकता लिएर बसिरहेको नेपालीहरू धेरै हुनुहुन्न बर्मामा जति। त्यही भएर त्यहाँ मैले त्यो भाषाको संरक्षण कसरी गर्नुपर्दो रहेछ भन्ने कुरो यति धेरै हामीले सिक्नुपर्छ। अब नेपालमा अन्त हामी धेरै भएर जुन हामीले चाहिँ नेपाली भाषाको बारेमा त्यति नेपालभित्र पनि त्यति प्रचार प्रसार गरे हुँदैन, सानैदेखि हाम्रो मातृभाषै भनौँ होइन, स्कुलमा पनि पढ्ने भएर होला, तर संरक्षण गर्ने हिसाबले बर्मामा जति नेपालमा त्यति चाहिँ हामी लागेको मैले देखेको छैन होइन। सायद अब यहाँ पनि अब यहाँ त हामी अब किनभने यहाँ त केही कालको लागि आयो, हामी स्थायी यो बसोबास गर्ने भएदेखि स्कुलको पनि व्यस्त हुन्थ्यो होला, भाषाको लागि अन्य कुराहरूको पनि हुन्थ्यो होला। अब त्यस्तै चाडपर्व पनि त्यहाँ मसानी सङ्क्रान्ति त्यो क्यापिटलमा पनि एउटा मन्दिर थियो, मसान्ती आयो भने हामीलाई बोलाइहाल्नु, प्रोग्राम गरिहाल्ने, सङ्क्रान्ति आयो भने गर्ने, अरू चाडपर्व पनि यति धेरै गर्नुहुन्छ कि अब त्यही भएर मैले त्यहाँ उहाँहरूलाई त्यही भन्ने गर्थेँ, तपाईँहरू 10-20 वर्षपछि नेपालको चाहिँ नेपाली भाषा धर्म संस्कृति कसरी जगेर्ना गर्ने भनेर चाहिँ गर्नु पनि तपाईँहरू बर्मा आएर सिक्नुपर्छ। अहिले तपाईँहरूले नेपालबाट हामीलाई किताब चाहियो भनेर हामीले तपाईँहरूलाई वितरण गर्छौँ, अब 10-20 वर्ष चाहिँ तपाईँहरूबाट हामीले सिक्नुपर्ने हुन्छ भनेर मैले चाहिँ त्यहाँ के अरे भाषण गर्दाखेरि यताउति गर्दाखेरि भन्थेँ। त्यति मात्रै होइन, अब जस्तो तपाईँहरूले अब सुन्नु होला नेपालमा अहिले के एक दिन पहिले आएको थियो, नेपाली भाषा पढ्ने विद्यार्थी नै कम भइसक्यो। स्कुलमा कति टिचरभन्दा क्याम्पसको कुरा है, क्याम्पस युनिभर्सिटीतिर टिचरभन्दा विद्यार्थी थोरै भइसक्यो नेपालमा युनिभर्सिटीतिर। संस्कृत पढ्ने त विद्यार्थी पाउँदै पाउँदैन, तर हाम्रो प्रति संस्कृतप्रति नकारात्मक धारणा छ कि। र कहिले कहिले हाम्रो पूर्व राजदूतलाई मैले के भन्थेँ भने, अब उहाँ तराईको हुनुहुन्थ्यो, यहाँहरूलाई थाहा छ, कहिले कहिले पढ्दाखेरि यो संस्कृत पढ्ने अब नेपाली भाषा पढ्नेको कुरा पनि आइहाल्छ। त्यहाँदेखि मैले पहाडतिरका ब्राह्मणहरू बनारस चाहिँ नि एक महिना हिँडेर चाहिँ गएर संस्कृत पढे, अब तराईका मान्छेको त आँगनमै हुन्छ नि, अन्त तपाईँहरू पनि हुनु होला होइन। अब पहाडको मान्छे एक महिना चाहिँ हिँडेर बनारस जान र तराईको मान्छे त आँगन भन्नु पऱ्यो नि, उहाँहरू त 2-3 दिन पैदल हिँड्ने 2 दिनमा पुगिन्थ्यो। त्यो डिस्टेन्सको हिसाबले त तपाईँहरू आँगन स्कुल पढ्नु भएन, पहाडको मान्छे एक महिना पैदल हिँडेर पढे, तपाईँहरूको अधिकार त तपाईँहरूको पहाडको एक महिना मान्छे चाहिँ आउँदाखेरि त तपाईँहरू त कहाँसम्म समुद्रसम्म पुग्नु पर्ने, तपाईँहरू समुद्रतिर पुग्नु भएको छ, स्कुलतिर जानुभन्छ। त्यो हुँदाखेरि यो भाषा धर्म संस्कृतिको कहिले कहिले कुरा हुन्छ नि यो अफिसमा पनि, अन्त तपाईँहरूसित पनि डिलमा स्कुल छ नपढ्ने, एक महिना पैदल हिँडेर आएर मान्छे पढ्यो भने रिस गरेर हुन्छ र। र फेरि मेरो आफ्नो अनुभवमा अस्ति हाम्रो एउटा सङ्घीय के अरे नेपाल सङ्घीय समाज पार्टीको चाहिँ प्रोग्राममा पनि मैले भनेको थिएँ कि अब ब्राह्मणहरूको कुरा कहिले कहिले आउँछ नि, संस्कृत पढ्नुहुन्छ होइन, अब नेपाली भाषा पनि प्रायः गरेर अब यो भनौँ न संस्कृतिसित सम्बन्धित र त्यससित अब भनौँ न ब्राह्मणहरू र क्षेत्री सबैले बोले पनि खास गरेर अब त्यसलाई संरक्षण गर्ने विकास गर्ने चाहिँ नि यस प्रकारले हामीले चाहिँ यो हाम्रो काम होइन, यो पण्डितको काम भन्छौँ नि, हामी पढ्न त हामीले पढे पनि हुने हो। त्यसपछि त्यहाँ के भनेको थियो भने अब ब्राह्मणहरूलाई पढ्ने दिएन भने पनि स्कुलै जान नगरे पनि ल भाइ मलाई चाहिँ स्कुल जान एलाउड छैन, म प्राइभेट विद्यार्थी हुन्छु, ल त अलि चिच्चाएर चाहिँ पढ किताब म सुन्छु भने त पहिलो चाहिँ ब्राह्मणै हुनुहुन्छ, सुन्ने मान्छे नै ब्राह्मण।
र अमेरिकाको मैले उदाहरण दिएँ, अमेरिकादेखि लिएर युरोपतिर पनि गोरो भने पनि सबै एउटा कुरा छैन कि हाम्रो ब्राह्मणको जस्तै अनुहारमा एक एक थरीको हुनुहुन्छ। अर्को हाम्रो दलित जनजातिहरू हुन्छ नि, एक थरीको अनुहार गोरो भने त्यस्तो हुन्छ। अब त्यता युरोप अमेरिकातिर भएको पनि अब हाम्रो जुन छ नि अब क्षेत्रीय ब्राह्मण बाहेक अरू जातिहरू भएको जस्तो गोरो भयो भने त्यो अनुहार त्यस्तो भएको बुद्धि हुँदैन कि। त्यहाँ अमेरिकाको न्युयोर्कदेखि माथि 6वटा स्टेट छन्, म त्यहाँ पनि 4 वर्ष बसेको, कहिले पनि ब्राह्मण स्टेट भन्छ कि बोलाउनु पऱ्यो भने त्यहाँ त्यो बुद्धि पनि त्यतै छ। स्कुलको टप टप युनिभर्सिटी पनि म्यासाचुसेट्स भन्ने ठाउँमा 100-200 एउटै स्टेटमा युनिभर्सिटी छन्। त्यसो हुँदाखेरि मैले भन्न खोजेको कुरा के हो भने यी केही कुराहरू अब हामीले जन्मजात अर्थात् यो भनौँ न नेपालीको हिसाबले हामीले जुन अब नेपाली भाषा संस्कृतिको हिसाबले हामी अरू जातिहरू पनि लागेको हुने हो कि पढेको हुने हो। संस्कृत पढ्नु पनि हामी मान्दैनौँ, हामी पनि म पनि हामी पनि लागेनौँ, नेपाली पढ्ने हामीले भन्यो भने खुम्चाउँछु कि। तर मेन कुरा के हो भने हामीले जुन विषय जुन पढ्छौँ त्यसमा पर्फेक्ट हुनुपर्छ कि, जुन काम गर्छौँ त्यसमा पर्फेक्ट हुनुपर्छ। अब पहिले पहिले जस्तो डक्टर इन्जिनियर मात्रै भएर राम्रो हुन्छ भन्ने होइन, नाचेर गीत गाएर अब किताब यहाँ त नेपालमा त किताब लेखेर यो त्यति आएको छैन। तपाईँ सुन्नु होला अमेरिकाका राष्ट्रपतिहरू रिटायर भएपछि के गर्छ भने सबभन्दा बढी पैसा किताब लेखेरै पैसा कमाउँछन्। तर हाम्रो नेपालमा त आइसकेको छैन, अब कलाकारहरूलाई त आइसकेको छ। त्यसले गर्दाखेरि जे काम गरे पनि आफूले गरेको काममा पर्फेक्ट हुनुपर्छ, आफूले बसेको पढेको विषय पर्फेक्ट हुनुपर्छ। त्यो भएपछि त्यो के अरे यो उसले गर्नुपर्ने, ब्राह्मणले संस्कृत पढ्नुपर्ने, ब्राह्मणले नेपाली पढ्नुपर्छ भन्ने हुँदैन। मैले यो प्रसङ्ग किन जोडेको भन्दा मैले बर्मामा देखेको कि बर्मामा अब त्यहाँ के अरे सबै जातिले पढ्नुहुन्छ, ब्राह्मणले मात्रै होइन। त्यो संस्कृत जुन पढ्ने, नेपाली पढ्ने जुन कुरा हुन्छ नि त्यहाँ सबैले पढ्नुहुन्छ कि। त्यो हुँदाखेरि अब त्यहाँ बर्माको यहाँको तुलना गर्न खोजेको त होइन, तर नेपाली भाषा संस्कृतिको संरक्षण र विकासको लागि बर्मामा बस्ने नेपालीहरूले धेरै राम्रो काम गर्छ, नेपालमा धेरै राम्रो र व्यवस्थित रूपमा गरिराख्नु भएको छ। र तपाईँहरूले पनि अब थोरै रूपमा सानो रूपमा भए पनि यहाँ पनि अब भर्खर सुने यो सातौँ संस्करण हो श्रृङ्खला हो भन्ने सुने तपाईँलाई खुसी लाग्यो। र तपाईँले विदेशमा बसेर पनि आफ्नो कलम चलाइराख्नुहुन्छ। सागरजीले अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले विभिन्न माध्यमबाट कविता, साहित्य, लेखहरू अर्थात् पत्रकार साथीहरूले पनि यो पत्रकारिता पनि एउटा नेपाली भाषाको संरक्षण गर्नको एउटा अङ्ग नै हो र त्यसमार्फत पनि उहाँहरूले पनि जनचेतनामूलक कार्यक्रम र देशको लागि केही सहयोग गरिराख्नु भएको छ। त्यसका यी सबै कामको लागि पनि म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन्छु र आगामी वर्षहरूमा पनि नेपाली भाषाको संरक्षण विकासको लागि यहाँहरूले लागिराख्नुहोस् भन्ने शुभकामना दिँदै आजको यस कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्छु। धन्यवाद।
जिन्दगानी यति भए पुग्छ, कति सहौँ यो हैरानी यति भए पुग्छ, भयो दुख्यो जिन्दगानी यति भए पुग्छ। काम नाम दाम देलास आशा छैन सरकार, काम नाम दाम देलास आशा छैन सरकार, छिटो गर्दै राहदानी यति भए पुग्छ, भयो दुख्यो जिन्दगानी यति भए पुग्छ, कति सहौँ यो हैरानी यति भए पुग्छ। एउटै आशिष छोरालाई बरु शहीद बनोस्, एउटै आशिष छोरालाई बरु शहीद बनोस्, तर बनोस् स्वाभिमानी यति भए पुग्छ, भयो दुख्यो जिन्दगानी यति भए पुग्छ, कति सहौँ हैरानी यति भए पुग्छ। जस्तो बना सङ्घीयता हाम्रो भातृत्वमा, जस्तो बना सङ्घीयता हाम्रो भातृत्वमा, नहोस् कुनै खिचतानी यति भए पुग्छ, भयो दुख्यो जिन्दगानी यति भए पुग्छ, कति सहौँ यो हैरानी यति भए पुग्छ। मरेपछि स्वर्ग पुगौँ या नर्कमै परौँ, मरेपछि स्वर्ग पुगौँ या नर्कमै पुगौँ, नेपालकै होस् हावापानी यति भए पुग्छ। यो दुख्यो भयो दुख्यो जिन्दगानी यति भए पुग्छ, कति छौँ यो हैरानी यति भए पुग्छ। खाडीबाट आमालाई मुन्द्रा ल्याएको छु, खाडीबाट आमालाई मुन्द्रा ल्याएको छु, नलुटिदे राजधानी यति भए पुग्छ, नलुटिदे राजधानी यति भए पुग्छ, भयो दुख्यो जिन्दगानी यति भए पुग्छ, कति समय यो हैरानी यति भए पुग्छ। मेरो फोटो सन्ततिलाई देखाउँदै गर्नु, मेरो फोटो सन्ततिलाई देखाउँदै गर्नु, नमेटियोस् चिनाजानी यति भए पुग्छ, भयो दुख्यो जिन्दगानी यति भए पुग्छ, कति सहौँ यो हैरानी यति भए पुग्छ। सोचे जति कठिन छैन सागरभित्र डुब्न, सोचे जति कठिन छैन, सोचे जति कठिन छैन सागरभित्र डुब्न, थोरै रहोस् सावधानी यति भए पुग्छ, भयो दुख्यो जिन्दगानी यति भए पुग्छ, कति सहौँ यो हैरानी यति भए पुग्छ।
मैले यो यति भए पुग्छ गजल वाचन गरिरहँदाखेरि मैले यति मात्रै सम्झिरहेको छु, जे सागर सरले हृदयको मसीले मनको पानामा सर्लक्क लेख्नु भएको छ। मक्ताका थुङ्गादेखि बदलासम्मका थुङ्गाहरू सरसर्तै हेरेँ मैले। गजल पहिला पनि भने मैले यति बेसी गजलको बारेमा गहिरिन सक्ने अवस्था मसँग छैन, म त्यो त्यति बेसी क्षमता भएको मान्छे छैन, तर म यति भन्न सक्छु, नेपाली समसामयिकता, नेपालीहरू प्रवास आएपछिको भोग्न परेका पीडाहरू र नेपाली पीडाहरू कसरी अभिव्यक्त भइरहेका छन्, यो सम्पूर्ण जे सागरले लेख्नुभएको जे सागरको मात्र व्यथा होइन। आधा करोडभन्दा धेरै नेपालीहरू, नेपाली युवाहरू, नेपाली युवा युवतीहरू विदेश आउन बाध्य भएको अवस्थालाई चिरफार गर्नुभएको छ नेपाली साहित्यको माध्यमबाट, नेपाली गजलको माध्यमबाट। साँच्चै म उहाँलाई फेरि पनि सलाम गर्न चाहन्छु। यो यति भए पुग्छ, यति सुन्दर, यति।
तपाईँले पनि बोलिदिनुपर्छ भन्नुभयो। खास गरिकन खाडीका युवा, खाडीमा पौरखी गरिरहेका युवाहरूका धेरै शब्दहरू यहाँ उकालिएका छन्। यो यति भए पुग्छमा जे सागरलाई मैले चिन्न थालेको झन्डै लगभग लगभग 5 वर्ष हुन आँट्यो। उहाँलाई चिनेको पनि मैले यही खाडीबाटै हो। कता कता नाम चाहिँ सुनेको थिएँ, कहिलेकाहीँ यस्तै यस्तै गजलहरू, कविताहरू, मुक्तकहरूबाट, र कहिलेकाहीँ पढेको थिएँ अनलाइन ब्लगहरूमा। त्यति नजिकबाट चिनेको थिएन। बसाइको क्रममा हामी अनलाइनमा बस्थ्यौँ। उहाँले चाहिँ मलाई सधैँ ठुला मान्छे भन्नुहुन्थ्यो अनि मैले उहाँलाई चाहिँ सधैँ साना मान्छे भन्थेँ। तर हेराइमा चाहिँ उहाँ चाहिँ ठुला मान्छे, म चाहिँ सानो मान्छे। हाम्रो विपरीतार्थक शब्दले हामीले एकअर्कामा व्यङ्ग्य गर्थ्यौँ। यो के किन पनि गर्थ्यौँ भने सामाजिक सञ्जालमा उहाँका व्यङ्ग्य निकै चर्चामा छन् होइन। अनि उहाँका लेखाइहरू र कहिलेकाहीँ स्टेजमा पनि उक्लिनुहुन्छ र कार्यक्रमहरू पनि सञ्चालन गर्ने गर्नुहुन्छ। यो एउटा उहाँमा लुकेको एउटा प्रतिभा पनि थियो। तर पछिल्लो जब भूकम्प आयो, त्यो भूकम्पले चाहिँ बाहिर ल्याइदियो जे सागरका धेरै प्रतिभाहरूलाई, युएमा भएका धेरै नेपालीलाई चिन्नका लागि। मैले यो भूमिका मात्र बाँधेँ र प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका महामन्ज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा आउनुभयो, सभापतिको आसन ग्रहण गर्नुभएका टुकबहादुर दाईलाई पनि धन्यवाद दिन चाहन्छु। यो यसरी समग्रमा सबैलाई जुटाएर युएको खाडीबाट पनि किताब विमोचन गर्ने जमर्को गर्नुभयो। खास गरिकन यो किताबसँग मलाई अलिकति बढी निकटता चाहिँ कसरी पनि गाँसेको छ भने 2 महिना पहिला उहाँ छुट्टीमा जाँदा नेपालमा हुनुहुन्थ्यो। नेपालमा रहँदा कहिले चितवन, कहिले बटौली, कहिले काठमाडौँ, कहिले कता धाइरहनुहुन्थ्यो। यति साह्रो दौडधुप किन गर्छौ भन्दा पख्नुहोस् न, तपाईँलाई उत्तर दिन्छु अनि तपाईँ आफै भन्नुहुन्छ यति भए पुग्छ। उहाँले त्यही भन्नुहुन्थ्यो क्या, त्यो यति भए पुग्छ के रहेछ भनेर पछि मैले कुराकानी गर्दै गर्दा एक दिन उहाँ उज्यालो घर, उज्यालो 90 नेटवर्कको उज्यालो घर जानुभएको थियो, जाउला खेलको पछाडि, त्यो चिडियाखानाको पछाडि, जहाँ म लगभग 11 वर्ष यता आबद्ध छु। त्यही घरमा गएर उहाँले फोटो पठाउनु भएको थियो। अनि किन दौडधुप गर्छौ भनेको यही यति भए पुग्छको खेसराहरू लिएर यो जहाँबाट प्रकाशन भएको छ बुलबुल पब्लिकेसन, त्यसैका सञ्चालक अच्युत घिमिरे बुलबुलसँग उहाँले भलाकुसारी गर्दै हुनुहुन्थ्यो। त्यति बेलाबाट थाहा भयो, ए भित्रभित्र चाहिँ तिमीले सिँगो चाहिँ निकै रोप्दा रहेछौ है भने मैले। अनि पछि उहाँले चाहिँ सोध्नुहुन्थ्यो, यो सिर्जना वाचन डबलीका अघिल्ला अघिल्ला वाचनहरू चाहिँ तपाईँसँग जति पनि पेन्डिङ छन् पठाइदिनुहोस् न, बुलबुलमा नआइपुगेकाहरू पाँचौँ र छैटौँको आइपुगेका रहेनछन् भन्दै हुनुहुन्थ्यो। त्यो मेरो प्राविधिक कारणले गर्दा मैले मेरै मिस्टेकले गर्दाखेरि त्यो पठाउन सकिनँ र तपाईँ जति पनि पाँचौँ र छैटौँमा हुनुहुन्थ्यो सहभागी, उहाँहरूसँग म माफी माग्छु। र यति भए पुग्छको म समीक्षा गर्न लायक पनि छैन र यो मैले त्यति राम्रोसँग हेरेको पनि छैन। यति भए पुग्छ मात्र त्यो जुन गजल थियो त्यो मात्र धेरै पटक सुने, त्यो मात्र धेरै पटक पढेँ, भित्री कुराहरू पढ्नै बाँकी छ। उज्यालोमा आउँदै गर्छ यसका टिका टिप्पणीहरू अच्युतज्यूले पनि गर्नुहुन्छ र म यताबाट पनि तपाईँहरूकै आवाजहरू बटुलेर अवश्य गर्नेछु। र आज मौका दिनुभयो, यहाँलाई धन्यवाद दिन्छु र सुनिदिनु भयो तपाईँ सम्पूर्णलाई धन्यवाद। र बाँकी कुरा अघिल्लो भेटमा गर्दै गरौँला। धन्यवाद।
साहित्यिक कार्यक्रमका सभापति महोदय, त्यसै गरी प्रमुख अतिथि महामहिम श्री नेत्रबहादुर टन्डनज्यू, त्यसै गरी अतिथिहरू मित्र निर्मल सेन्चुरी जो नायक पनि हुनुहुन्छ, एक कलाकार हुनुहुन्छ, अहिले युएईमा व्यवसाय गर्न आउनुभएको छ, त्यसै गरी मित्र उमाकान्त पाण्डेज्यू, दाइ भीमनारायणज्यू र लगायत त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा साहित्यिक मनहरूमा म जे सागरको तर्फबाट नमस्कार। कार्यक्रम सञ्चालक मित्रले मेरो बारेमा धेरैवटा पगरी, धेरैहरू थुना जोड्नुभयो। म वास्तवमा त्यसको लायक छैन। मजाक मजाकमै लेख्ने मान्छे हुँ म, जहिले पनि लेख्दा लेख्दै यो अब चाहिँ यति भए पुग्छ होला भनेर यहाँ पस्किएको यो मात्रै हो। मैले यो भूमिकामा पनि लेखेको छु, जस्तो भए पनि आफ्ना सन्तानहरू आवारा भए पनि, चोर भए पनि, फटा भए पनि माया चाहिँ लाग्दो रहेछ, तिनीहरूप्रति एउटा जिम्मेवारी बोध हुँदो रहेछ। अब लेख्दा लेख्दै छरपष्ट भएर रनमन डुल्न थाले, त्यसैले यिनीहरूलाई एउटा झुप्रो हालिदिउँ भन्ने एउटा प्रयास मात्रै गरेको हो। त्यसैको प्रतिफल हो यो यति भए पुग्छ। मलाई यहाँ मैले के किन गरेँ भने चाहिँ धेरै कुराहरू भन्नु नै छैन। हामी सबैले लेख्छौँ, यहाँ सबै अनुहारहरू, सबै लेखक अनुहारहरू। अब मैले कतिपयले निकालिसक्नु भएको छ सङ्ग्रह, म यो पालोमा बिचमा बसेँ, अझ पछि पनि फेरि धेरैले निकाल्नुहुन्छ। हामी त्यही हो, जे मनमा फुट्छ। अघि उहाँले भन्नुभयो ए पसिनाका मसी बनाएर लेख्ने मान्छे जस्तो आयो त्यस्तै लेख्यौँ, यसलाई सङ्ग्रहित गर्ने काम गरेको हौँ। र यहाँ मैले भन्न छुटाउन नहुने कुरा चाहिँ के हो भने, मैले यो गजल सङ्ग्रह विमोचन गर्दाखेरि, नेपालमा यसलाई सार्वजनिक गर्दाखेरि यो सङ्ग्रह सार्वजनिक मात्रै गरिनँ, एउटा उद्घोष पनि गरेको थिएँ। अबको मितिबाट अर्थात् 2074 सालबाट यो चेतनाथ छायादेवी, अघि तयनाथ भन्नुभयो सरले, बुबाको नाम चेतनाथ हो मेरो, चेतनाथ छायादेवी वर्ष गजल पुरस्कारको स्थापना गर्ने एउटा उद्घोष पनि गरेको छु। त्यसको लागि मैले 2 लाख रुपियाँको अक्षय कोष निर्माण गरेको छु, आमा बुबाको नाममा स्थापना गरिसकेको छु। र यो सङ्ग्रहबाट पनि जति पनि बिक्री वितरण र मुनाफा हुन्छ त्यसै कोषमा जम्मा हुनेछ र त्यसको कुन प्रयोजनलाई खर्च गरिन्छ भने हरेक वर्ष नेपाली गजल विधामा एउटा उत्कृष्ट गजल, एउटा प्रकाशित भएका उत्कृष्ट गजलमध्ये एउटा कृतिलाई अहिले वार्षिक 10,000 रुपियाँको पुरस्कार दिनेछ यसै कोष मार्फत। र भविष्यमा गएर सकियो भने, कोष वृद्धि गर्न सकियो भनेदेखि त्यसलाई वर्ष साहित्य पुरस्कारको रूपमा लाने एउटा सोच छ। त्यसैले पनि म अनुरोध गर्छु, यसलाई माया गरिदिनु भयो भने भोलि तपाईँहरूमा नै फर्केर आउँछ। यो एउटा मेरो अनुरोध रह्यो। त्यसै गरी मैले यो सानो कार्यक्रम आज हुन त धेरैजनालाई, युएका धेरैजनालाई निमन्त्रणा पठाएको थिएँ। नाचगानको कार्यक्रम भए पक्कै पनि धेरै उपस्थित हुनुहुन्थ्यो। उहाँहरू धेरै अनुहारहरू मैले देखिनँ। खैर केही छैन, जे त्यहाँ आउनुभयो असाध्यै खुसीको कुरा। त्यो सबभन्दा ठुलो कुरा भनेको हामीलाई नेपाली दूतावास जस्तो सबैभन्दा माथि धुरीको छत्र छायामा मिलेको छ भने तलतिर दुई चारवटा खामावाला नआएर केही पनि हुँदैन, खामावालाहरू हुँदैमा घर ढलिहाल्दैन। हामीले धुरीको छाया पाएका छौँ। यसर्थ म महामहिमज्यूप्रति विशेष आभार प्रकट गर्दछु। अब गजलको बारेमा त के भनौँ, त्यस्तो मैले अघि नै भनिसकेँ, त्यति धेरै कुरा खै के नै छैन। मैले त्यस्तो ठुलो अपेक्षा राखेर लेखेको पनि होइन, मजाक मजाकमै लेख्छु, मजाकमा लेख्दा लेख्दै एउटा कृति तयार भयो। तिनै कुराहरू हुन्। समीक्षा गर्ने, के बन्यो, कस्तो बन्यो, ठिक भयो भएन, गजल जस्तो भयो भएन, किताब जस्तो भयो भएन, त्यो मूल्याङ्कन गर्ने, त्यसको समीक्षा गर्ने जिम्मा यहाँहरूकै हो। मैले यो बारेमा धेरै आफ्नो बढाइ चढाइ गर्न चाहिनँ। अब यसैभित्रबाट आइसकेपछि एउटा गजल त मैले भन्नै पर्छ होला, एउटा गजल के भन्छु र सक्छु, सामान्य गजल। सुख खोज्छु उलाभित्र दुःख पोख्दै सानी आउँछ, सुख खोज्छु उलाभित्र दुःख पोख्दै सानी आउँछ, नयाँ गजल लेखौँ भन्छु आफ्नै जिन्दगानी आउँछ। मुस्काउँदै थिएँ बाल्यकालका एक हरफ खुसी पढ्दै, मुस्काउँदै थिएँ बाल्यकालका एक हरफ खुसी पढ्दै, अर्को हरफ आज राति भिजेको सिरानी आउँछ, नयाँ गजल लेखौँ भन्छु आफ्नै जिन्दगानी आउँछ। क्षमताको तारिफ गर्ने आफन्त छन् बाटैभरि, क्षमताको तारिफ गर्ने आफन्त छन् बाटैभरि, अप्ठ्यारोमा गुहार माग्दा धनकै कुरा कहानी आउँछ, नयाँ गजल लेखौँ भन्छु आफ्नै जिन्दगानी आउँछ। अरूको त उमेरमा बातै बेग्लै हुन्थ्यो अरे, अरूको त उमेरमा बातै बेग्लै हुन्थ्यो अरे, आफ्नो भने नियतिले चुटेको जवानी आउँछ, नयाँ गजल लेखौँ भन्छु आफ्नै जिन्दगानी आउँछ। पृथ्वी र मेरो पीडा उस्तै उस्तै रहेछ हजुर, पृथ्वी र मेरो पीडा उस्तै उस्तै रहेछ हजुर, एक तिहाई जमिन टेक्छौँ दुई तिहाई पानी आउँछ, सुख खोज्छु खुलाभित्र दुःख पोख्दै सानी आउँछ, नयाँ गजल लेखौँ भन्छु आफ्नै जिन्दगानी आउँछ। विशेष तयारी केही गरेन, मैले एउटा ठ्याक्कै यहीँबाट यही वाचन गरिहालेँ। हुन्छ त, धेरै कुरा मेरो भन्नु केही छैन, यहाँ धेरै सर्जकहरूको सिर्जना सुन्नु छ। म अघिल्लो श्रृङ्खलामा छुटेको थिएँ, त्यसकारण पनि बढी नै प्यासी भएको छु। मेरो भनाइलाई यहीँ अन्त्य गरेँ। यहाँहरूको उपस्थितिको लागि फेरि एकपल्ट हार्दिक आभार, धन्यवाद।
सर्वप्रथम त सिर्जना वाचन डबली अक्षरहरूको आवाजको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर हाम्रो कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु भएकोमा महामहिम राजदूत श्री नेत्रबहादुर टन्डनज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र त्यस्तै अन्य सम्पूर्ण अतिथिगणलाई म मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र आज यो अब के भन्छ दोहोरो मौका जुटेको समय हो।
एउटा त तपाईँको भानु जयन्ती एउटा नेपाली भाषा तथा साहित्यलाई एउटा दिशा निर्देश दिने व्यक्तित्व भानुभक्त हुनुहुन्छ। भानुभक्तभन्दा पहिला अब हाम्रो नेत्रबहादुर टन्डन सरले उठाउनु भए जस्तै संस्कृत नै सबैभन्दा साहित्यको एउटा विधा थियो। तत्पश्चात जब भानुभक्तको उदय भयो, भानुभक्तले नेपाली भाषालाई जुन अहिले हामीले नेपाली भाषा भन्दछौँ त्यो भाषालाई साहित्यको भाषाको रूपमा जुन भक्ति साहित्यकै माध्यमबाट भनौँ त्यसलाई चाहिँ नेपाली भाषालाई एउटा साहित्यको लेखनको तर्फ लिएर गएको भनौँ न होइन, त्यसलाई जुन कथ्यबाट लेख्यमा चाहिँ भानुभक्तले विशेष गरी लिएर गएको जुन छ त्यो नै महत्त्वपूर्ण एउटा टर्निङ पोइन्ट चाहिँ हामीले मान्नुपर्छ र त्यो हामीले इतिहास पढ्यौँ भने त्यो देखिन्छ। त्यस कारणले गर्दा हामीले भानुभक्तलाई चाहिँ हामी भानुभक्तप्रति चाहिँ नेपाली भाषीहरू जति पनि छन् त्यो कृतज्ञ हुनैपर्छ, हामीले उहाँलाई सम्मान गर्नैपर्छ। यो एउटा चाहिँ यो सुखद घडीमा हाम्रो चाहिँ जे.सागर भाइको जुन छ तपाईँको यति भए पुग्छ जुन सङ्ग्रह छ त्यो पनि चाहिँ विमोचन गर्ने वा लोकार्पण गर्ने जुन एउटा चाहिँ समय एउटा सन्दर्भ जुटेको छ त्यो एकदमै चाहिँ खुसीको छ र मलाई धेरै धेरै हर्ष लागेको छ। र मैले मेरो पनि अब चाहिँ सहकार्य चाहिँ फेसबुक हुँदै आएको हो हाम्रो जे.सागर भाइसँग। उहाँ चाहिँ बढी नै अलिकता चाहिँ एक्स्ट्रोभर्ट क्यारेक्टरको धेरै चाहिँ बोलिराख्नुहुन्छ, धेरै कुराहरू आफ्नो कुराहरू राख्नलाई चाहिँ उहाँ चाहिँ कति पनि धकाउनुहुन्न। त्यसै सन्दर्भमा मैले उहाँका गजलहरू पनि फाटोफुट्टो चाहिँ फेसबुकमा पढेको थिएँ र त्यसै सन्दर्भमा मैले उहाँलाई चाहिँ त्यही बेला पनि भनेको थिएँ। मैले हुन त अब चाहिँ नेपालमा धेरै गजलकारहरू हुनुहुन्छ, ती गजलकारहरू ठुला ठुला गजलकारहरू हुनुहुन्छ, तीमध्येमा नेपाली जुन भाषाको जुन एउटा प्याटर्न छ, जुन प्रकारको चाहिँ जस्तो हाम्रो लोक लयका जुन कुराहरू छन् त्यो कुराकोलाई माध्यम बनाएर लेख्ने एउटा धार छ त्यहाँ नेपाली गजलमा। अब हामीले धार धार भन्दा भन्दै धार बिचमा घुस्छ, तर चाहिँ सबै गजल एउटै हुन्, तैपनि धार घुसिहाल्छ बिचमा। त्यो धारमा चाहिँ मनु बाजुराकीको धार जुन छ र चाहिँ ललिजन रावलको जुन धार छ एउटा, जुन चाहिँ त्यो धारमा बसेर जुन छ तपाईँको हाम्रो नेपाली जुन ठेट प्रकारको लय भनौँ न होइन, हामीले जुन गीत गाउँछौँ, लोक गीतहरू चाहिँ गाउँछौँ, जुन हाम्रो नेपाली ठेट लय हो त्यो आधारमा गजल लेख्ने एउटा नयाँ पुस्ताको गजलकार मनु बाजुराकी पश्चात चाहिँ मैले चाहिँ देखेको चाहिँ नाम चाहिँ जे.सागर हो। यो भन्दाखेरिमा मैले उहाँलाई कति पनि चाहिँ यसमा केही सङ्कुचन चाहिँ छैन, तपाईँहरूले पनि त्यसमा अध्ययन गर्नुहोला। उहाँका शेरहरूको जुन किसिमको चाहिँ चोटिलोपना छ, जुन किसिमको चाहिँ शब्द चयन छ, त्यो हेर्दाखेरिमा चाहिँ मैले एउटा चाहिँ त्यो मनु बाजुराकीको चाहिँ उत्तराधिकारीको रूपमा चाहिँ मैले चाहिँ जे.सागर भाइलाई चाहिँ दिएको छु। र त्यस कारणले गर्दा मैले के भन्दैछु भन्दाखेरिमा नेपाली भाषाको श्रीवृद्धि गर्ने जुन यो पुस्तक जुन यति भए पुग्छ छ, हाम्रो चाहिँ नवराज भाइले भने जस्तै यो चाहिँ अत्यन्तै चाहिँ महत्त्वपूर्ण पुस्तक छ र यसको लागि चाहिँ म चाहिँ हाम्रो चाहिँ जे.सागर भाइलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। नेपाली भाषा तथा साहित्यले अवश्य पनि यो पुस्तकलाई याद गर्नेछ र यो पुस्तक चाहिँ म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भन्दाखेरिमा निश्चय पनि यो चाहिँ तपाईँको चाहिँ पठनीय मात्रै होइन, सङ्ग्रहणीय नै हुनेछ। र आजको यो चाहिँ जुन छ जमघटमा हाम्रा सम्पूर्ण साथीहरूको चाहिँ गजलहरू त हामीले सुन्नु बाँकी नै छ, मेरो चाहिँ पटर पटर भन्दा त्यो चाहिँ महत्त्वपूर्ण, बढी महत्त्वपूर्ण छ। तसर्थ चाहिँ आजको यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको म घोषणा गर्दछु। हार्दिक धन्यवाद सम्पूर्ण साथीहरूलाई।